येशू ख्रीष्टको पुनरुत्थानको विषयले लिएर केही लामा धर्मगुरुहरूले येशूको पनि पुनर्जन्म भएको हो भनेर चाहिँ उहाँहरूले बताउने गर्नुहुन्छ। मैले सुनेको छु यो धेरैजना लामा गुरुहरूले उहाँहरूले बताउँदै आउनुभएको कुरा। तर आजको दिनमा पुनरुत्थान के हो, पुनर्जन्म के हो र येशू ख्रीष्टको पुनरुत्थानबाट तपाईँ र मैले पाउनुपर्ने तीनवटा महत्त्वपूर्ण आशिषको बारेमा यहाँहरूसँग कुराकानी गर्न लागेको छु। यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। र विशेष गरिकन लामा गुरुहरूले के कुरालाई विश्वास गर्नुहुन्छ भन्दाखेरि हाम्रो यो मृत्यु पछाडि हामी फेरि पनि अर्को जन्ममा आउनेछौँ, अर्को जन्म हुनेछ अनि त्यसलाई चाहिँ पुनर्जन्म भनिन्छ भनेर चाहिँ उहाँहरूले बताउने गर्नुहुन्छ। र येशू ख्रीष्टको जुन तेस्रो दिनमा उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो, उहाँको मृत्यु भयो, त्यसपछि उहाँ गाडिनुभयो र उहाँ फेरि पनि तेस्रो दिनमा उठ्नु भएकोलाई बाइबलले पुनरुत्थान भनेर भन्दछ। तर यही कुरालाई उहाँहरूले देखेर अथवा यही कुरालाई उहाँहरूले बाइबलमा पढेर उहाँहरूले के भन्ने गर्नुहुँदो रहेछ भन्दाखेरि येशूको पुनर्जन्म भएको हो भन्ने कुरा उहाँहरूले बताउने गर्नुहुन्छ। तर बाइबलले स्पष्ट कुरा के भन्छ भन्दाखेरि उहाँको पुनर्जन्म होइन, तर उहाँको चाहिँ पुनरुत्थान भएको भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। किन भन्दाखेरि उहाँ अरू कुनै अर्को कोखमा उहाँ जन्म लिनुभएको होइन। उहाँ जुन शरीरमा उहाँ टाँगिनुभयो, उहाँ शरीरमा त्यही शरीरमा मर्नुभयो र त्यही शरीरमा उहाँ चाहिँ बौरी उठ्नु भएको छ। उहाँलाई जुन चिहानमा राखियो त्यो चिहानमा मानिसहरूले भेट्न जाँदै गर्दाखेरि उहाँ त्यहाँ हुनुहुन्न भन्ने प्रमाण अहिलेसम्म पनि त्यो खाली चिहानले दिँदछ। यहाँनिर हामीले मत्ती 28:6 पदमा हेऱ्यौँ भने उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ, आओ उहाँलाई राखिएको ठाउँ हेर भनेर मत्ती 28:6 पदले प्रमाण दिँदछ। उहाँ त्यो ठाउँमा हुनुहुन्न, कारण उहाँ बौरी उठ्नु भएको छ। उहाँले बौरी उठ्नुभन्दा अगाडि, उहाँ मारिनुभन्दा अगाडि नै येशूले भन्नुभएको थियो कि मानिसको पुत्र तेस्रो दिनमा बौरी उठ्नेछ भनेर भन्नुभएको कुरा हामी पाउँदछौँ। उहाँले भन्नुभए मुताबिक उहाँ साँच्चै नै बौरी उठ्नु भएको कुरा, साँच्चै नै उहाँले जे कुरा भन्नुभएको थियो त्यो कुरा पुरा भएको कुरा हामी पाउँदछौँ। अब कुरा गरौँ पुनर्जन्म के हो त। पुनर्जन्म भनेको चाहिँ कुनै पनि व्यक्ति मरिसकेपछि फेरि अर्को उसमा कोखमा जन्म लिएर चाहिँ त्यो मानिस फेरि आउनुलाई चाहिँ पुनर्जन्म भनिन्छ। तर वास्तवमा येशू ख्रीष्ट त्यस्तो गर्नुभएको होइन। र पुनर्जन्मको विषयमा बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हामी जो मानिसहरू छौँ हो ती मानिसहरूको लागि चाहिँ पुनर्जन्म हुनुपर्छ भनेर भनेको छ। त्यो पनि यो शारीरिक पुनर्जन्मको कुरा होइन, आत्मिक पुनर्जन्मको कुरा बताउँदछ। भन्नुको अर्थ के हो भन्दा जो कोही पनि मानिसहरूले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्छन् भने त्यो व्यक्ति चाहिँ आत्मिक रूपमा उसको पुनर्जन्म हुन्छ। याद गर्नुहोस्, शारीरिक रूपमा होइन, आत्मिक रूपमा पुनर्जन्म हुन्छ। र येशू ख्रीष्टले अथवा बाइबलले के कुरामा जोड दिन्छ भन्दा हरेक व्यक्ति येशूमा विश्वास गर्नुपर्छ र येशूमा विश्वास गर्नु भनेको नै उसको पुनर्जन्म हुनु हो र पुनर्जन्मद्वारा नै उसले त्यो उद्धार र त्यो मुक्ति प्राप्त गर्न सक्छ भन्छ। याद गर्नुहोस् है, उद्धार र मुक्ति प्राप्त गर्नलाई येशूमा विश्वास गर्नु जरुरी छ। उद्धार र मुक्ति दिनकै निम्ति येशू ख्रीष्ट संसारमा आउनुभएको हो र येशूमा जब कोही पनि व्यक्तिले विश्वास गर्छन् भने त्यो व्यक्ति नयाँ गरी जन्मन्छ भनेर चाहिँ हामीलाई यूहन्ना 3:3 पदले हामीलाई यसरी भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु। यो येशू ख्रीष्टले भन्नुभएको कुरा, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यदि तपाईँ साँच्चै नै परमेश्वरको राज्यलाई देख्न चाहनुहुन्छ, यदि साँच्चै नै तपाईँको उद्धार र मुक्ति भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले येशूलाई विश्वास गर्नुहोस्। यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने के हुन्छ त?
भनेर दोस्रो कोरिन्थी 5:17 हामीले हेऱ्यौँ भने यसरी स्पष्ट लेखिएको छ, कोही ख्रिस्टमा छ भने, ख्रिस्ट येशूलाई विश्वास गरेको छ भने त्यो नयाँ सृष्टि हुन्छ। अब त्यो नयाँ गरी जन्मेको बालक हो, नयाँ सृष्टि हुन्छ र पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यदि कसैले पनि येशू ख्रिस्टलाई विश्वास गर्दछ भने त्यो व्यक्ति नयाँ बन्छ र नयाँ गरी जन्मेको व्यक्ति हुनुहुन्छ र त्यो व्यक्ति अब पुरानो सबै उसको रहन सहन मनुष्य सबै कुराहरू चाहिँ हटेर जान्छ र त्यो व्यक्ति चाहिँ नयाँ हुन्छ भनेर बाइबलले बताउँदछ। यस कारणले गर्दाखेरि तपाईँ उद्धार पाउन चाहनुहुन्छ र तपाईँ मुक्ति तपाईँले चाहनुहुन्छ भने तपाईँ र म नयाँ गरी जन्मनु आवश्यकता छ। त्यो पनि आत्मामा है, शरीरको कुरा गर्दैन, आत्माको कुरा हामी गर्दछौँ र बाइबलले यही कुरा हामीलाई बताउँदछ। अब येशू ख्रिस्ट जसरी तेस्रो दिनमा बौरी उठ्नुभयो, हेर्नुहोस् है, येशू ख्रिस्ट जब मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ जीवित भएर उठ्नुभयो, उहाँको पुनरुत्थान भयो है, उहाँको पुनरुत्थान भयो। अब के तपाईँ र मेरो लागि चाहिँ के हो त? येशू ख्रिस्टबाट तपाईँ र मैले त्यो पुनरुत्थानबाट पाउन सक्ने आशिषहरू चाहिँ के हो त भन्ने कुरालाई तपाईँ र मैले बुझ्नु आवश्यकता छ। फेरि पनि एकचोटि सुन्नुहोस् कि येशू ख्रिस्टको पुनर्जन्म भएको होइन, येशू ख्रिस्टको पुनरुत्थान भएको हो, उहाँ बौरी उठ्नु भएको हो। बौरी उठ्नुमा हामीले के के कुराहरू चाहिँ देख्न सक्छौँ भन्दाखेरि येशू ख्रिस्ट सर्वप्रथम तपाईँ र मैले जान्नु आवश्यकता छ कि तपाईँ र म जस्ता एक साधारण व्यक्ति मात्रै उहाँ हुनुहुन्न थियो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ सारा सृष्टिको मालिक हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो, उहाँ उद्धारक र मुक्ति दिनलाई आउनुभएको परमेश्वर हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि उहाँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि मृत्युले उहाँलाई सधैँको लागि सुताउन सक्दैन अथवा सकेन भन्ने कुराको प्रमाण हामी यहाँनिर देख्न सक्छौँ। येशू 100% परमेश्वर र 100% मानिस भएर उहाँ आउनुभएको हो। यस कारणले गर्दाखेरि येशू ख्रिस्टलाई मृत्युले, येशू ख्रिस्टलाई चिहानले, येशू ख्रिस्टलाई संसारले जित्न सकेन है। येशू ख्रिस्टलाई मृत्युले जित्न सकेन, कारण उहाँ परमेश्वर हुनुहुन्छ है, उहाँ परमेश्वर हुनुहुन्छ है। उहाँ जीवित भएर उठ्नु आवश्यकता थियो भन्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ। अनि अर्को तपाईँ र मैले महत्त्वपूर्ण सिक्नुपर्ने कुरा, जब येशू ख्रिस्ट बौरेर उठ्नुभयो हैन, जब येशू ख्रिस्ट बौरेर उठ्नुभयो, उहाँको बौर उठाइमा हाम्रो उद्धारको है, हामीले उद्धारको प्रमाण देख्न सक्छौँ। येशू ख्रिस्ट जब बौरी उठ्नुभयो, उहाँ येशू ख्रिस्ट जब बौरी उठ्नुभयो, हाम्रो पनि त्यसरी नै उद्धार हुनेछ भनेर हामीले बुझ्नु पर्दछ है। किनभने उद्धारक परमेश्वर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, पहिलो नम्बर। अब दोस्रो कुरा, तपाईँ र मेरो भविष्यमा तपाईँ र म पनि जसरी प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभयो त्यसरी नै येशू ख्रिस्ट बौरी उठ्नुहुने, के अरे जसरी बौरी उठ्नुभयो हामीलाई पनि त्यसरी नै येशू ख्रिस्टले बौराई उठाउनु हुनेछ। जब तपाईँ र म हैन येशू ख्रिस्टको चाहिँ तपाईँ र म अहिले पर्खिराखेका छौँ, येशू ख्रिस्ट आउनुहुनेछ, त्यो समयमा सुतेगएका हरेक व्यक्तिहरूलाई येशू ख्रिस्टले के गर्नुहुनेछ त? बौरी उठाइनुहुनेछ र तपाईँ र मलाई येशू ख्रिस्ट सँगसँगै लैजानुहुनेछ। जो व्यक्ति मृत्युबाट विजय भएर उठ्नुभएको छ उनै येशूले तपाईँ र मलाई पनि त्यसरी नै बौरी उठाइनु हुनेछ। अर्थात् तपाईँ र म सधैँभरिको लागि हामी सुतेको सुते हुँदैनौँ। तपाईँ र मेरो निम्ति येशू ख्रिस्टले त्यो बौरी उठाएको काम उहाँले गर्नु हुनेछ। त्यसै गरिकन मृत्युले तपाईँ र मलाई रोक्न सक्दैन, जसरी येशूलाई रोक्न सकेन। आज उहाँमाथि विश्वास गर्ने हरेक व्यक्तिलाई उहाँको सन्तान हुने अधिकार तपाईँ र मैले पाएको कारणले गर्दाखेरि मृत्युले तपाईँ र मलाई सधैँको लागि रोक्न सक्दैन। तपाईँ र म जसरी येशू ख्रिस्ट बौरी उठ्नुभयो त्यसरी नै तपाईँ र म पनि बौरी उठ्नेछौँ। यो तीन चारवटा कुरा तपाईँ र मैले प्राप्त गर्न सक्छौँ।
सबैभन्दा पहिलो कुरा त येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँ जीवित भएर उठ्नुभयो। अनि दोस्रो कुरा, तपाईँ र मेरो भविष्यमा हैन उद्धार तपाईँ र मेरो निम्ति उहाँले तयार गर्नुभएको छ। पुनरुत्थान उहाँले तयार गर्नुभएको छ। हामी पनि पुनरुत्थान भएर उठ्नेछौँ र मृत्युमाथि तपाईँ र मैले विजय प्राप्त गर्नेछौँ। यस कारणले गर्दाखेरि आज येशू पुनर्जन्म भएको होइन, येशू ख्रीष्टको पुनरुत्थान भएको हो र पुनरुत्थान भएको येशूमाथि विश्वास गर्ने हरेक व्यक्तिहरूलाई उहाँले यो आशिषको ढोकाहरू खोल्नु भएको छ। र अन्त्यमा म यही कुरा तपाईँलाई म भन्न चाहन्छु कि येशूलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ त्यो जीवनदेखि टाढा हुनुहुन्छ र तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र त्यो जीवनलाई पाउनुहोस्, त्यो पुनरुत्थानलाई पाउनुहोस्, त्यो मृत्युमाथि विजय तपाईँले पाउनुहोस् र तपाईँलाई परमेश्वरले तपाईँले सोचेको भन्दा र तपाईँले चाहेको भन्दा ठुला आशिषहरू तपाईँको लागि राख्नुभएको छ। प्रभुले तपाईँलाई आशिष दिउन् र यो भिडियो तपाईँलाई मन पर्यो भने, भिडियोबाट तपाईँ आशिषित हुनुभयो भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।